नमस्ते।
बसन्ते, तिमी?
हो बुवा, म बसन्ते।
अनि तिमी यहाँ कसरी आइपुग्यौ? मधु खै त?
मधु घरमा छिन् बुवा।
साथीहरू, यता भने मधु र बसन्ते सल्लाह गरेर भने बसन्ते भने सहर गएका हुँदो रहेछन् साथीहरू। तर गाउँमा भने बसन्ते हरायो भनेर भनेका हुन्छन् साथीहरू। र यसै बिचमा भने शिशिरको बुवाले भने चाहिँ बसन्तेबाट केही फाइदा लिनका लागि बसन्तेको लुगा लगेर चाहिँ कतै नदीमा लगेर चाहिँ फालिदिन्छन्, ताकि बसन्ते यहाँबाट चाहिँ आत्महत्या गर्यो भनेर उसले चाहिँ अरू छिमेकीलाई गाउँ समाजलाई चाहिँ यसरी बुझाउन चाहन्छन्। तर भने त वास्तविक भने सबै कुरा भने मधुलाई थाहा हुँदो रहेछ साथीहरू। र त्यसपछि भने बसन्ते सहरतर्फ लागे हुँदो रहेछ साथीहरू। अब यता भने मधुको बुवासँग भेट भइसक्यो बसन्ते, अब के कुरा गर्छन् त यिनीहरू साथीहरू, हेर्नुहोला।
प्लिज मलाई नराम्रो नसोच्नुहोस् है।
ठिक छ, मैले तिमीलाई नराम्रो सोचेको छैन, तर तिमीले त मधुलाई धोका दिएर हिँड्यौ रे नि, हो?
होइन बुवा, मधुलाई मैले कसरी धोका दिएर हिँड्न सक्छु र?
तिमी व्रत नबोल बसन्ते, मेरी छोरीलाई कुन अवस्थामा कहाँ लगेर अल्पत्र पारेर छाड्यौ, मलाई नढाँटी भन त।
बुवा, मलाई बुझ्ने कोसिस गर्नुहोस्, मैले मधुलाई अल्पत्र पारेको छैन।
अल्पत्र नपारेको भए मधुलाई एक्लै छोडेर अहिले तिमी कहाँ हिँडेको त?
मधुलाई र मेरी बुढी आमालाई सुख दिन्छु भनेर म पैसाको खोजीमा सहर आएको हुँ बुवा। प्लिज मलाई बुझ्ने कोसिस गर्नुहोस् न।
ठिक छ, त्यसो हो भने तिमी घर कहिले फर्किन्छौ त?
जबसम्म मेरी बुढी आमाले लगाएको ऋण तिर्ने पैसा मसँग जम्मा हुने छैन अनि मधुलाई एक सरो लुगा फेरिदिने पैसा मेरो गोजीमा हुने छैन, तबसम्म म घर फर्किन्न होला बुवा।
त्यसो हो भने मधुलाई पहिला यहाँ लिएर आऊ, त्यसपछि तिमी जहाँ जानु छ जाउला।
मधुको र मेरी बुढी आमाको खुसी खोज्न भनेर म सहर हिँडेको हुँ बुवा।
साथीहरू, बसन्तेको जिम्मेवारी काँधमा भने यति धेरै आएको हुन्छन्, तर त्यहाँ पनि सहरमा आउँदा आउँदा पनि साथीहरू मधुको बुवासँग भेट भएपछि साथीहरू कुरा भने यस्तो गरिरहेको हुन्छन् साथीहरू। हुन त अब मधुको बुवाले मधुलाई धेरै नै माया गर्ने भएको कारणले पनि होला साथीहरू मधुलाई यहाँ ल्याइदेऊ भनेर भनेका हुन्छन् बसन्तेलाई। तर भने साथीहरू अब कसरी चाहिँ अब पैसा कमाउँछन् त बसन्तेले साथीहरू, के गरेर कमाउँछन् त साथीहरू, यो भने तपाईँ हामीले अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ, हेर्नुहोला।
मधुलाई मैले बिरानो बनाउन होइन।
त्यसो हो भने तिमीले पैसा कसरी जम्मा गर्ने सोच गरेको छौ त?
म कामदेव भन्ने गुन्डाको खोजीमा हिँडेको हुँ बुवा। आजभन्दा केही दिन पहिला कामदेव भन्ने गुन्डाहरू हाम्रो गाउँमा आएर मधु र मेरो साथबाट 2 लाखभन्दा धेरै पैसा लुटेर हिँडेका थिए। अनि मैले त्यो कामदेवको साथबाट त्यो पैसा फिर्ता गरेर मेरी आमाले लगाएको ऋण तिर्नु छ अनि मधुलाई खुसी राख्नु छ।
त्यत्र पैसा कामदेवका केटाहरूले तिमीहरूसँग कसरी लुटे त?
खै कसरी भनौँ बुवा, सायद मैले सबै कुरा भने भने तपाईँले मलाई नराम्रो सोच्नुहुन्छ होला।
मैले केही नराम्रो सोच्दिनँ, कामदेवका केटाहरूले त्यत्रो पैसा तिमीहरूसँग
साथीहरू यता भने मधुको बुवा पनि धेरै नै सुख दुःख बुझ्ने हुन्छन् भने साथीहरू। र पैसा त मधु र बसन्तेको चोरी भएकै थियो, तर यो कुरो भन्दाखेरि के अब मधुको बुवाले पत्याउने हुन् कि नहुन् त साथीहरू, यो भने हेर्नुपर्ने हुन्छ भिडियो अन्तिमसम्म। र भने साथीहरू अब आफ्नै पैसा लुटिएको साथीहरू बसन्तेले खोज्दै खोज्दै सहरमा आइपुगेका छन् साथीहरू। के अब भेटाउलान् कि बसन्तेलाई उल्टै मार्लान् त साथीहरू, यो भने तपाईँ हामीले अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ साथीहरू, हेर्नुहोला।
कसरी लुट्यो भन।
यो बारेमा मधुले र मैले धेरै कुरा गरिसकेका छौँ बुवा। यो सब हुनुको पछाडि मधुको आमाको हात रहेछ भन्ने कुरा हामीहरूले अलिअलि बुझिसकेका छौँ।
ठिक छ, यो कुरा अलिअलि मलाई पनि थाहा छ। कामदेवका केटाहरूसँग तिमी एक्लै लडेर ती पैसा फिर्ता लिन सक्छौ त?
सक्छु, अवश्य सक्छु, किनकि मलाई भगवानको साथ छ अनि मधुको प्रेरणा र आमाको आशीर्वाद पनि।
आहा, एउटा छोरामा हुनुपर्ने हिक्मत र आँट तिमीमा रहेछ बसन्ती। मैले पनि मेरो छोरीले जिन्दगी बिताउने केटो तिमी जस्तै आँटिलो होस् भन्ने चाहन्थे। नभन्दै तिमीमा त्यो सबै गुण रहेछ बसन्ती, मलाई राम्रो लाग्यो।
बुवा, तपाईँले यो कुरा मलाई मनबाटै भन्नुभएको हो नि?
हो बसन्ती, मैले मनबाटै भनेको। अनि त्यो कामदेव कहाँ बस्छ त तिमीलाई थाहा छ?
त्यही थाहा नभएर खोज्दै हिँडेको
साथीहरू, यदि बसन्तेको पैसा चोरी नभइदिएको भए साथीहरू आफ्नो आमाबाट यति धेरै हेला पनि हुनु पर्थेन र आफ्नो काकाबाट पनि यसरी दुश्मन झैँ हुनु पर्थेन भन्ने लाग्छ साथीहरू। तैपनि साथीहरू के कस्तो लाग्छ त साथीहरू, कालदेवबाट बसन्तेले पैसा खोसेर ल्याउलान् कि नल्याउला त साथीहरू? कालदेव पनि यदि बसन्तेले सहजै रूपमा सक्ने भए त्यतिखेर नै पैसा खोज्न दिने थिएनन्। अब त साथीहरू कालदेवको हातमा पैसा परिसकेको कसरी ल्याउन सक्छन् र साथीहरू बसन्तेले? यो चाहिँ धेरै नै असम्भवको कुरा रहेको छ साथीहरू। र यता आफ्नो ससुरो बुवासँग के कुरा गर्छन् त, कालदेव कहाँ बस्छन् त, के गर्छन् भन्ने कुरो बुझिरहेका छन् बसन्तेले।
बुवा, एक दिन उसलाई कसो नभेटुला भनेर।
त्यो कामदेवको अड्डा मैले देखेको छु। तिमी एक्लै नजाऊ बसन्ती, त्यो खतरा मान्छे छ, पछि गएर जे पनि गर्न सक्छ त्यसले।
भगवानको कृपा, आमाको आशीर्वाद र जीवन सङ्गिनीको प्रेरणालाई शिरमा राखेर हिँडेको मान्छेलाई कसैले पनि मार्न सक्दैन बुवा। प्लिज मलाई कामदेव भन्ने गुन्डाको अड्डा देखाइदिनुहोस्। म त्यहाँ गएर जसरी भए पनि मैले पैसा फिर्ता गर्नु छ अनि मेरी बुढी आमाले लगाएको ऋण तिर्नु छ।
अब त्यसो हो भने तिमी यो बाटो सिधा जाऊ। अब त बुझ्यौ नि कुरा। तर तिमी त्यहाँ जाँदा विचार पुर्याएर जानु, अनि तिमीले जितेर त्यो पैसा ल्यायो भने आमाको ऋण तिर्दिनु, यति पुगेन भने मसँग भेट्नु।
ओहो साथीहरू, यता भने मधुको बुवा त यति धेरै मनकारी रहेछन् साथीहरू। बसन्तेले सोचेका छन् कि त्यो पैसा ल्याएर आमाको ऋण तिर्दिन्छु अनि मधुलाई एक जोड एक सरो लुगा म लगिदिन्छु भनेर भनेका छन् साथीहरू। र आफ्नो ससुरबा यानि कि मधुको बुवाले पनि यसै गरी भनेका छन्, अझै पुगेन भने म कति पुग्दैन दिन्छु भनेर भनेका छन् साथीहरू। अब भने बसन्तेको दिन पनि आउला जस्तै छ साथीहरू, सुखको दिन आउला आउला जस्तो देखिन्छ साथीहरू। र यदि कालदेवकोबाट पैसा लग्यो भने त साथीहरू पक्कै पनि बसन्तेको जिन्दगीमा खुसी नै खुसी आउनेछ साथीहरू। र बसन्तेको जिन्दगीमा खुसी आओस् कि नआओस् तपाईँहरू के भन्नुहुन्छ साथीहरू? कमेन्ट बक्समा चट्ट तपाईँहरूको कमेन्ट पठाउनु नभुल्नुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ अनि सधैँ पढ्ने गर्दछौँ साथीहरू।
मैले सके जति सहयोग गर्नेछु। मेरो तिमीलाई धेरै धेरै आशीर्वाद छ बसन्ती।
धेरै धेरै धन्यवाद छ बुवा। तर मैले तपाईँको छोरीलाई कहिले पनि दुखी गराउने छैन अनि दुःख दिने छैन, यो कुरा तपाईँले विश्वास गर्नुहोस्। तर मधुसित फोनमा तपाईँको यदि कुरा भएछ भने बसन्तीको र मेरो भेट भएको थियो भनेर नभन्नु होला है,
किन?
किनकि यो भनेको मधुको र मेरो प्रेमको परीक्षा हो बुवा। त्यसैले बिन्ती छ, मधुलाई यो कुरा कसै गरी पनि नभन्नु होला।
ठिक छ, त्यसो हो भने मधुलाई यो बारेमा मैले केही भन्ने छैन। त्यो कामदेवको अड्डामा जाँदाखेरि विचार पुर्याएर जानु है।
हुन्छ बुवा, तपाईँले दिनुभएको यो आशीर्वादलाई सधैँभरि मैले आत्मसात गरेर राख्नेछु। अहिलेलाई म लागेँ है।
बसन्ते, तिमी जस्तो आँटिलो मान्छेलाई सधैँभरि मेरो साथ छ। तिमी राम्रोसँग जाऊ है।
हस् त बुवा, म हिँडेँ। नमस्ते।
साथीहरू, वास्तवमा बसन्ते भने पनि एकदम हिम्मतवाला मान्छे नै गनिन्छ साथीहरू। र यता भने कालदेवको अड्डातिर चाहिँ अब जाने तयार गरिरहेका छन् साथीहरू।
यदि त्यहाँबाट आफ्नो पैसा 2 लाख रुपियाँ लिएर गाउँ फर्क्यो भने त साथीहरू बसन्तेले जिन्दगीमा यति धेरै राम्रो काम गर्छन् कि साथीहरू सबैले मान्ने गर्ने हुन्छन् साथीहरू। र यदि त्यही नै अपहरणमा पऱ्यो भने साथीहरू सोच्नु त साथीहरू के हुन्छ होला त मधुको जिन्दगी।